Hello everyone, so I am already back with a new video. आज चाहिँ मैले मेकअप भिडियो लिएर आएको छु जुन मैले उहाँलाई गरेको छु। मैले चाहिँ उहाँलाई एकदम सटल ग्ल्याम मेकअप गरेको छु to suit the outfit that she has put on. फर्स्टमा चाहिँ मैले उहाँको फेसलाई क्लिन गर्दैछु युजिङ वेट वाइप्स। जहिले पनि मेकअप स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ फेसलाई हामीले मजाले वाइप गरेर पुछ्ने अथवा मिल्छ भने फेस वासले वास गरे पनि हुन्छ। अगाडि अप्लाई गरेको प्रडक्टलाई राम्रोसँग रिमुभ गरेन भने चाहिँ मेकअपको फिनिस्ड लुक राम्रो सोचे जस्तो नआउनु पनि सक्छ। त्यही भएर it is necessary to wipe clean the face before starting any makeup. पुरै फेसलाई वाइप गरिसकेपछि I am starting off by applying lip balm on her lips. त्यसपछि चाहिँ मैले एउटा स्टिप्लिङ ब्रस लिएर उहाँको फेसमा सबैतिर इभन नेकमा पनि मोइस्चराइजर अप्लाई गर्दैछु। मैले चाहिँ उहाँको लागि बायोडर्माको Atoderm cream ultra moisturizer use गरेको छु। मोइस्चराइजर पछि चाहिँ मैले उहाँलाई एकैछिन छोडिदिन्छु सो that त्यो मोइस्चराइजर स्किनमा अब्जर्भ होस् र I am moving on to the eyebrows. उहाँको चाहिँ अलरेडी नेचुरली नै बाक्लो खाले आइब्राउज भएको भएर खासै फिलअप गर्नु परेन, त्यही भएर मैले आइब्राउ पेन्सिल लिएर अलिअलि भएको खाली ठाउँमा मात्र फिलअप गरेर त्यसलाई स्पुलीले ब्लेन्ड गर्दैछु। फिलअप गरिसकेपछि चाहिँ ब्राउजलाई सेट गर्नलाई मैले ब्राउ जेल युज गरेको छु। मैले यहाँ युज गरेको ब्राउ जेल चाहिँ एसेन्सको ब्राउन सेडको हो। त्यसपछि मैले ब्राउजलाई अझ सार्प देखोस् भनेर क्लिन गर्नलाई सी ग्ल्यामको कन्सिलर युज गरेको छु। त्यसलाई फ्ल्याट कन्सिलर ब्रसमा लिएर चाहिँ तलबाट क्लिन गर्दै लान्छु र माथिपट्टि क्लिन गर्नलाई चाहिँ मैले फाउन्डेसन युज गर्छु उहाँको सेडको। आइब्राउजलाई क्लिन गर्न युज गरेको कन्सिलरलाई चाहिँ मैले तलतिर ड्र्याग गर्छु टुवर्ड्स the eyelids, न कि माथितिर। अनि त्यसलाई मैले एउटा फ्लफी ब्लेन्डिङ ब्रस लिएर ब्लेन्ड पनि गरिदिन्छु। अर्को साइडको आइब्राउजलाई पनि मैले सेम तरिकाले क्लिन गरेँ र कन्सिलरलाई पनि ब्लेन्ड गर्दैछु। यहाँ ब्राउज क्लिन गरेको कन्सिलरलाई ब्लेन्ड गरिसकेपछि मैले फेरि अझ कन्सिलर लिन्छु र त्यही ब्लेन्डिङ ब्रस युज गरेर उहाँको आइलिड्सलाई प्रेप गर्नलाई युज गर्दैछु। अब कन्सिलर त्यहाँ प्रेप गर्न युज गरिसकेपछि I am going to move on to the face. अघि हामीले उहाँको फेसमा अप्लाई गरेको मोइस्चराइजर चाहिँ स्किनमा अब्जर्भ भइसक्यो। अब I am going to prime her face. यहाँ मैले एल्फको पावर ग्रिप प्राइमर युज गरेको छु उहाँको फेसलाई प्राइम गर्नलाई। मैले प्राइमर पनि स्टिप्लिङ ब्रसले नै उहाँको फेसमा अप्लाई गर्दैछु र फेरि त्यसलाई पनि छोडिदिन्छु म स्किनमा अब्जर्भ हुनलाई। प्राइमर सेट हुन्जेल चाहिँ अब I am going to move on to eyes. अघि हामीले उहाँको आइलिड्समा अप्लाई गरेको कन्सिलर चाहिँ फेरि क्रिज बसिसक्यो, त्यही भएर म फेरि कन्सिलर ब्रसले त्यसलाई ब्लेन्ड गर्छु र लुज पाउडर लिएर सेट गर्दैछु। यहाँ मैले युज गरेको पाउडर चाहिँ सी ग्ल्यामको हो। सेटिङ पाउडरले आइलिड्सलाई मजाले सेट गरिसकेपछि आई मेकअप स्टार्ट गर्दैछु। त्यसको लागि मैले आज युज गरेको छु टेक्निकको इन्भाइट ओन्ली प्यालेट। मैले त्यसबाट यो लाइट ब्राउन सेड चाहिँ एज अ ट्रान्जिसन सेड लिँदैछु फ्लफी ब्लेन्डिङ ब्रसमा। ट्रान्जिसन सेडलाई अप्लाई गर्ने बेलामा म फर्स्टमा चाहिँ जुन I shadow लिन्छु त्यसलाई चाहिँ आइलिड्सको आउटर पार्टको ल्यास लाइनको नजिकै प्लेस गर्छु फर्स्टमा र त्यसपछि आउटर भी हुँदै टुवर्ड्स the crease blend गर्दै लान्छु। आउटर भीमा ब्लेन्ड गर्दा चाहिँ हार्सली भी सेपमा नभइकन अलमोस्ट सी सेपमा चाहिँ ब्लेन्ड गर्दैछु मैले। अल्सो ट्रान्जिसन सेडलाई क्रिजमा ब्लेन्ड गर्दाखेरि चाहिँ मैले आउटर 1/3 भन्दा भित्र सकेसम्म ड्र्याग गर्दैन। आफूलाई चाहिएको जस्तो पिगमेन्टको आउटपुट नआएसम्म चाहिँ म ब्रसले आई स्याडो पिक गर्दै ब्लेन्ड गर्दै गर्छु। मैले उहाँको एउटा आँखामा अलरेडी ट्रान्जिसन सेड अप्लाई गरिसकेँ र अर्को आँखामा पनि अप्लाई गर्दैछु। आई स्याडोलाई ब्लेन्ड गर्ने बेलामा चाहिँ मैले आफ्नो अपोजिट हातले चाहिँ आइब्राउजको माथिबाट उहाँको लिड्सलाई हल्का स्ट्रेच गर्दैछु। त्यसो गर्दाखेरि चाहिँ आई स्याडो मजाले ब्लेन्ड हुन्छ र जुन आई स्याडोको एजेसमा छ स्पेसली इनर पार्टमा त्यहाँ चाहिँ इरेगुलर देखिन्छ, त्यो चाहिँ देखिनबाट प्रिभेन्ट हुन्छ। यसो गरेर आई स्याडोलाई ब्लेन्ड गर्दा दुवै आइलिड्समा हामीले ट्रान्जिसन सेड अप्लाई गरेर मजाले ब्लेन्ड गरिसकेपछि अब अर्को सेकेन्ड कलर अप्लाई गर्ने पालो। सेकेन्ड चाहिँ मैले त्यही टेक्निकको इन्भाइट ओन्ली प्यालेटबाट यो वाला ब्राउन सेड लिन्छु ले डाउन सेडर ब्रसमा र त्यो सेडलाई चाहिँ मैले इनर भी एरिया र ल्यास लाइनमा मजाले अप्लाई गर्दैछु र त्यो सेडलाई त्यही इनर भी एरियामै ब्लेन्ड गर्दैछु। सकेसम्म यो इनर भी एरियामा ब्लेन्ड गर्दा चाहिँ मैले यो सेडलाई जुन क्रिज बस्ने पार्ट छ त्योभन्दा माथि चाहिँ ड्र्याग पनि गर्दिनँ र ट्रान्जिसन सेड भएको भन्दा माथि पनि सकेसम्म लाँदिनँ। यो सेडलाई चाहिँ मैले इनर पार्टमा पनि जुन ट्रान्जिसन सेड हामीले जहाँसम्म अप्लाई गरेका छौँ त्योभन्दा पनि पछाडिसम्म मात्र राख्छु, भित्रसम्म ल्याउँदिनँ।
सेकेन्डको ब्राउन सेडलाई मजाले ब्लेन्ड गरिसकेपछि दुईटा सेड बिचको हार्स लाइनलाई चाहिँ ब्लेन्ड गर्न मैले पहिला युज गरेको ट्रान्जिसन सेड ब्लेन्ड गर्न युज गरेको ब्रस लिएर ब्लेन्ड गर्दैछु। यहाँ दुवैतिरको दुईटा आई स्याडो बिचको हार्स लाइनलाई ब्लेन्ड गरिसकेपछि मैले एउटा ब्ल्याक I shadow लिँदैछु। मैले चाहिँ यहाँ फार्मेसीको matte black velvet eye shadow भनेर लिएको छु ब्ल्याक सेडमा र त्यो आई स्याडोलाई चाहिँ मैले एउटा पातलो खाले सेडो ब्रसको टिप्समा लिएर आइल्यासको एकदम नजिकै मात्र अप्लाई गर्दैछु र यो ब्ल्याक I स्याडोलाई पनि मैले आउटर 1/3बाट भित्र चाहिँ ड्र्याग गरेको छैन र बाहिर पनि मैले इनर भी एरियाभन्दा बाहिर चाहिँ यो कलरलाई ड्र्याग गर्दिनँ। यसरी ब्ल्याक I shadow blend गरिसकेपछि चाहिँ उहाँको ब्राउन लुकमा हल्का स्मोकी इफेक्ट आएको छ। अब चाहिँ मैले अघि हामीले डार्क ब्राउन I shadow apply गर्न युज गरेको ब्रस लिन्छु। त्यसमा कुनै पनि कलर पिक गर्दिनँ किनभने अलरेडी अलिअलि एक्सेस चाहिँ त्यसमा पनि छ। त्यसैले नै दुईटा बिचको हार्स लाइन्सलाई म ब्लेन्ड गरिदिन्छु र अघि ट्रान्जिसन सेड युज गरेको ब्रसले पनि ब्लेन्ड गरिदिन्छु वान मोर टाइम। यतिसम्म आइपुग्दा चाहिँ उहाँको I look यस्तो भएको छ। त्यसपछि अर्को फ्ल्याट ब्रसमा मैले अघि युज गरेको सेटिङ पाउडर युज गरेर आइलिड्सको इनर पार्ट र सेन्टरमा अप्लाई गर्दैछु, त्यो पार्ट अलिकति ब्राइट देखोस् भनेर। यो लुकमा यत्तिकै सिमर अप्लाई नगरिकन आइलाइनर अप्लाई गरेर एज म्याट स्मोकी I पनि लुक कम्प्लिट गर्न सकिन्छ, तर यसलाई बिहा अथवा नाइट पार्टी लुकमा ट्रान्सफर्म गर्नको लागि चाहिँ म सिमर सेड युज गर्दैछु। त्यसको लागि चाहिँ मैले एलए कलर्सको नै लेमन ड्रप I shadow प्यालेटबाट finger टिप्समा यो वाला गोल्डन सिमर सेड लिएर आइलिड्सको सेन्टरमा मैले अप्लाई गर्दैछु र त्यसलाई पछाडि र अगाडितिर पनि ब्लेन्ड गरिदिन्छु, एजेस नरहोस् हार्स भनेर। यो सिमरलाई चाहिँ मैले अगाडि धेरै ड्र्याग गरेको छैन र पछाडि पनि अलिअलि हार्स लाइनलाई औँलाले ब्लेन्ड गरिदिँदैछु। ब्लेन्ड गरिसकेपछि यसलाई अझ पपी देखाउनलाई चाहिँ मैले यो ग्लिटर लिएँ कलर पप I shadow प्यालेटबाट र त्यसलाई चाहिँ आइलिड्सको सेन्टरमा मात्र अप्लाई गर्दैछु म। यसरी सिमरमाथि ग्लिटर अप्लाई गर्दा चाहिँ I looks एकदम खुलेर आएको देखिएको छ। ग्लिटर अप्लाई गरिसकेपछि पनि दुइटै साइडको हार्स लाइन्सलाई चाहिँ ब्लेन्ड गरिदिने अर्को फिङ्गर युज गरेर, जुनमा कुनै पनि ग्लिटर छैन। त्यसपछि we are going to apply eyeliner. मैले चाहिँ आज लिक्विड आइलाइनर युज गरेको छु सोनाटाको। आइलाइनर चाहिँ उहाँको लागि मैले एकदम पातलो राखेको छु र विङ्स पनि खासै तानेको छैन, just simple basic eyeliner apply गरेको छु with a very short wing. एउटा आँखामा सकाएपछि then I move on to the other eye र अर्को आँखामा पनि आइलाइनर अप्लाई गरिसकेँ। र अप्लाई गरिसकेपछि अलिकति बिग्रेको जस्तो लाग्यो भने चाहिँ you can always use a concealer brush and concealer to clean it up. Clean गरिसकेपछि कन्सिलरलाई चाहिँ तलतिर ड्र्याग गरिदिँदैछु र ड्र्याग गरेर त्यसलाई मैले अघि कन्सिलर ब्लेन्ड गर्ने युज गरेको ब्लेन्डर ब्रसले नै ब्लेन्ड गरिदिन्छु र त्यसलाई मैले पाउडरले सेट पनि गरिदिन्छु। अब चाहिँ हामी फेस मेकअपतिर जानेवाला छौँ। बाँकी आई मेकअप चाहिँ म पछि फेस मेकअप सकाएर नै कम्प्लिट गर्नेछु। मैले प्राइमर त उहाँलाई अघि नै आई मेकअप स्टार्ट गर्नुभन्दा अगाडि नै अप्लाई गरिसकेको थिएँ र त्यो सेट पनि भइसक्यो स्किनमा। अब पालो फाउन्डेसनको। मैले फाउन्डेसन चाहिँ उहाँको लागि दुईटा मिक्स गरेर युज गरेको छु। एउटा चाहिँ मेबलिनको ड्यु स्मुथ फाउन्डेसन 310 सेडमा र अर्को चाहिँ मैले मिलानीको फाउन्डेसन मिक्स गरेको छु अलि लाइटर सेडमा। I think यो 02 सेड युज गरेको जस्तो लाग्छ मलाई। मैले चाहिँ सानो फ्ल्याट फाउन्डेसन ब्रसमा फाउन्डेसन दुवै सेडको लिएर मिक्स गर्दैछु उहाँको फेसमै। As you can see, foundation apply गरिसकेपछि मैले एउटा फ्ल्याट फाउन्डेसन ब्रस लिएँ। यो चाहिँ बिएच कस्मेटिक्सको हो र यो लिएर स्वाइप गर्दै फर्स्ट बेस लेयर क्रिएट गर्दैछु। मैले चाहिँ एकैचोटि फुल फेसमा फाउन्डेसन अप्लाई गरेर ब्लेन्ड गर्नुभन्दा पनि पार्ट पार्ट गरेर अप्लाई गर्दै ब्लेन्ड गर्दै गर्दैछु। यसो गर्दा चाहिँ अप्लाई गरेको ठाउँमा फाउन्डेसन ड्राई हुन पाउँदैन र प्याची पनि हुँदैन फिनिसिङ लुक आउँदा। मुखको वरिपरि चाहिँ हल्का पिगमेन्टेसन डिस्कलरेसन भएको भएर मैले पहिला सुरु कलर करेक्टर अप्लाई गरेँ र त्यो माथि चाहिँ फाउन्डेसन अप्लाई गर्दैछु। कलर करेक्टरमाथि फाउन्डेसन और कन्सिलर अप्लाई गर्दाखेरि चाहिँ ड्र्याग नगर्ने, जस्ट त्यो माथि प्लेस मात्र गर्ने र त्यही ठाउँमा स्पट ब्लेन्डिङ गरिदिनुपर्छ। अदरवाइज हामीले ड्र्याग गऱ्यो भने प्रडक्ट सँगसँगै त्यो पनि ड्र्याग भएर जान्छ र कलर करेक्सन गरेको कुनै मतलबै हुँदैन। कलर करेक्टर माथिको प्रडक्टलाई ब्लेन्ड गर्नलाई चाहिँ मैले सानोवाला ब्लेन्डिङ ब्रस युज गरेर स्पट ब्लेन्डिङ गरेको छु। माउथ एरियामा प्रडक्ट ब्लेन्ड गरिसकेपछि अब फेसको अर्को पार्टमा फाउन्डेसन अप्लाई गर्दैछु। अघि जस्तै सेम तरिकाले मैले फाउन्डेसन अप्लाई गर्छु र त्यसलाई फ्ल्याट फाउन्डेसन ब्रसले ड्र्याग गर्दै बेस क्रिएट गर्नलाई ब्लेन्ड गर्दैछु। फरहेडमा ब्लेन्ड गर्नलाई चाहिँ मैले छुट्टै प्रडक्ट प्लेस गरेको छैन, जस्ट ब्रसमा बाँकी भएको रेजिड्यू प्रडक्टले नै फरहेडमा ब्लेन्ड गर्दैछु मैले।
उहाँको नोज पार्ट चाहिँ अलिकति डार्क भएको भएर त्यहाँ पनि थोरै फाउन्डेसन अप्लाई गरेर मैले फाउन्डेसन ब्रसले ब्लेन्ड गरिदिन्छु। यसरी फुल फेसमा स्वाइपिङ गरेर फाउन्डेसनको एउटा बेस लेयर क्रिएट गरिसकेपछि चाहिँ हामीले सेकेन्ड लेयर थप्ने। In case if you don't want more coverage, यतिकै पनि ठिकै हुन्छ, बट कभरेज बढाउनको लागि चाहिँ हामीले सेकेन्ड लेयर अप्लाई गर्छौँ। मैले अघि फाउन्डेसन अप्लाई गर्न युज गरेको ब्रसमा नै foundation layer second layer place गर्दैछु फेसमा। योपालि चाहिँ मैले फेसको सबैतिर फाउन्डेसन अप्लाई गर्छु र यो फ्ल्याट फाउन्डेसन ब्रस लिएर सबैतिर ड्याब ड्याब गरेर फाउन्डेसनलाई ड्र्याग नगरिकन नै ब्लेन्ड गर्छु त्यही एरियामा, so as to get more coverage. मैले चाहिँ यहाँ फाउन्डेसन फेसमा अप्लाई गरिसकेपछि ब्रसमा भएको रेजिड्युले नै घाँटीतिर पनि अप्लाई गर्दैछु र उहाँको कानमा पनि अप्लाई गर्छु। अदरवाइज हाम्रो फेसभन्दा हाम्रो घाँटी र कानको चाहिँ सेड डिफ्रेन्ट देखिन जान्छ र पिक्चर्सहरू क्लिक गरेको बेलामा त झनै डिफ्रेन्सेस देखिन्छ। सेकेन्ड लेयर फाउन्डेसन अप्लाई गरिसकेपछि चाहिँ उहाँको बेस यत्तिको देखिएको थियो। अब चाहिँ म कन्सिलर अप्लाई गरेर उहाँको फेसको हाई पोइन्ट्समा अप्लाई गर्दैछु। फरहेड, नाकको ब्रिज, नाकको टुप्पो, फिल्ट्रल्स कलम र चिनमा अप्लाई गर्छु र त्यसलाई ब्लेन्ड गरिदिन्छु। फर्स्टमा ब्लेन्ड गर्नलाई चाहिँ मैले सानोवाला ब्लेन्डिङ ब्रस युज गरेको छु। कन्सिलरलाई ब्लेन्ड गर्दा चाहिँ त्यही स्पटमा ड्याब ड्याब गरेर ब्रस गर्ने, ड्र्याग नगर्ने, किनभने ड्र्याग गर्दाखेरि चाहिँ प्रोडक्ट पनि सँगसँगै ड्र्याग भएर आउँछ र कभरेज पनि आउँदैन। यसलाई मजाले हाइलाइटिङ स्पट्सहरूमा ब्लेन्ड गरिसकेपछि अब पालो कन्टोर गर्ने। कन्टोर गर्नको लागि चाहिँ मैले आज रियर ब्युटीको कन्टोर स्टिक युज गरेको छु in the shade Good Energy. त्यसलाई चाहिँ मैले ब्रसमा लिन्छु र ब्रसमा लिएर जहाँ जहाँ कन्टोर गर्नुपर्ने हो त्यो एरियामा फर्स्टमा अप्लाई गर्दैछु। युजली कन्टोर गर्ने चाहिँ हामीले hollows of the cheeks, temples, forehead र ज लाइन हो। मैले चाहिँ एप्लिकेसन पछि कन्टोर गर्न उहाँको ज लाइनबाट स्टार्ट गर्दैछु। ज लाइनमा कन्टोर गर्दा चाहिँ हामीले कन्टोर प्रडक्टलाई तलतिर ड्र्याग गरेर ब्लेन्ड गर्छौँ, किनभने हामीलाई चाहिँ हाम्रो ज लाइनको मुनिपट्टि जहाँ चाहिँ हाम्रो डबल चिन एरिया छ त्यहाँ चाहिँ स्याडो क्रिएट गर्नु परेको हो। Also one more thing, contour गर्दाखेरि चाहिँ ठ्याक्क नाकको एन्ड पोइन्ट जुन छ मुनिपट्टि त्यहाँबाटै स्टार्ट गर्नुपर्छ, अदरवाइज त्यहाँ बिचमा ग्याप देखिने चान्सेस हुन्छ। अब मैले हलोज अफ चिक्समा कन्टोर गर्दैछु। त्यहाँ कन्टोर गर्दा चाहिँ हामीले प्रडक्टलाई एप्लिकेसन गरेको ठाउँबाट माथिको डाइरेक्सनमा ब्लेन्ड गर्दै जान्छौँ। तलतिरको डाइरेक्सनमा ब्लेन्ड गर्यो भने चाहिँ फेसलाई लिफ्टेड देखिनुको सट्टा झन् तलतिर गएको देखिन्छ र युथफुल नभइकन एजेड देखिने चान्सेस हुन्छ। अल्सो हामीले फरहेड र टेम्पल्समा अप्लाई गरेको कन्टोरलाई चाहिँ towards the hair line blend गर्ने। उहाँको नाक त अलरेडी पोइन्टेड छ, but still she wanted some contour, त्यही भएर गर्दैछु। कन्टोर गर्दा चाहिँ मैले नाकको दुवै साइडमा र पोइन्टेड पार्टमा पनि गर्दैछु र प्रडक्टलाई चाहिँ डाउनवर्ड डाइरेक्सनमा ब्लेन्ड गर्छु। कन्टोर पछि क्रिम ब्लसको पालो। क्रिम ब्लस चाहिँ मैले ब्युटी क्रिएसन्सको युज गरेको छु। मैले 2-3 डट्स राखेको छु चिक्समा र त्यसलाई चाहिँ ब्लस ब्रसले ब्लेन्ड गर्दैछु। फेसमा हल्का लिफ्टेड इफेक्ट दिनको लागि मैले ब्लसलाई अगाडिसम्म ड्र्याग गरेको छैन, जस्ट चिक्सको पोइन्टेड पार्टदेखि पछाडि टुवर्ड्स the temple blend गरेको छु। अघि अप्लाई गरेको क्रिम ब्लस र कन्टोरलाई सेट गर्नलाई चाहिँ अब पाउडर ब्लस र कन्टोर युज गर्दैछु। मैले त्यसको लागि आई म्याजिकको कन्टोर एन्ड ब्लस प्यालेट लिएको छु। कन्टोर र ब्लस पाउडर अप्लाई गर्नुभन्दा पहिला चाहिँ मैले सेटिङ पाउडर युज गरेर जहाँ जहाँ फाउन्डेसन कन्सिलर अप्लाई गरेको छु त्यहाँ त्यहाँ सेट गर्दैछु पहिला। त्यसपछि बल्ल म क्रिम कन्टोर र ब्लसलाई सेट गर्नलाई चाहिँ पाउडर कन्टोर र ब्लस अप्लाई गर्छु। प्यालेटमा भएको कन्टोर सेड लिएर मैले जहाँ जहाँ अघि कन्टोर गरेको छु क्रिम प्रडक्टले सबै ठाउँमा सेट गरिदिन्छु। कन्टोरलाई सेट गरिसकेपछि बल्ल म पाउडर ब्लस लिन्छु र जहाँ जहाँ ब्लस अप्लाई गरेको थिएँ अघि क्रिम ब्लस त्यहाँ त्यहाँ चाहिँ सेट गर्दैछु with the help of blush brush. अघि युज गरेकै ब्लस ब्रसलाई मैले टिस्यु पेपरमा पुस्छु र पुसेर चाहिँ ब्लस लिएर अप्लाई गर्छु। मैले चाहिँ उहाँको चिक्समा नभई थोरै ब्लसलाई चाहिँ उहाँको चिन एरियामा पनि अप्लाई गर्छु for that fresh flushed effect. अब मैले एउटा वेट टिस्यु पेपर लिएँ र त्यसले चाहिँ उहाँको लिप्सलाई क्लिन गर्दैछु। मैले चाहिँ अघि उहाँको अन्डर आई एरियामा कुनै पनि कन्सिलर अप्लाई गरेको थिएन, त्यो चाहिँ लास्टको लागि बाँकी राखेको थिएँ। त्यो भएर अघि सेट गर्दाखेरि उहाँको अन्डर आई एरियामा मैले सेटिङ पाउडर पनि अप्लाई गरेको छैन। कन्सिलर चाहिँ मैले डाइरेक्टली अप्लाई नगरिकन फर्स्टमा आफ्नो हातमा अलिकति राखेँ र ब्रसले त्यसलाई पिक गर्दै उहाँको अन्डर आई एरियाजमा अप्लाई गर्दैछु। मैले उहाँको लागि चाहिँ यहाँ सी ग्ल्यामको स्यान्ड सेटको कन्सिलर अप्लाई गरेको छु। अन्डर आई एरियाज ब्लेन्ड गरिसकेपछि मैले ब्लेन्डर ब्रस लिएर कन्सिलर र फाउन्डेसन अनि ब्लस बिचको हार्स लाइन्सलाई पनि ब्लेन्ड गरिदिँदैछु।
अन्डर आई एरियामा अप्लाई गरेको कन्सिलरलाई चाहिँ म एकैछिन छोडिदिन्छु त्यहाँ सेट हुनको लागि र I'm moving on to the lips. मैले चाहिँ लिप लाइन गर्नको लागि चाहिँ एलए कलर्सको लिप लाइनर युज गरेको छु। यसको चाहिँ मलाई सेड थाहा छैन। त्यसपछि लिप्सलाई फिल गर्नलाई मैले त्यही पेन्सिलको सेडसँग म्याच हुने लिक्विड लिपस्टिक युज गरेको छु, बामको रिलायबल भन्ने सेडको। लिपस्टिक अप्लाई गर्दासम्म चाहिँ उहाँको लुक यस्तो देखिन गएको थियो। लिपस्टिक अप्लाई गरुन्जेल चाहिँ मैले अघि अप्लाई गरेको कन्सिलर उहाँको अन्डर आई एरियाजमा सेट भइसकेको छ। अब यसलाई चाहिँ सेट गर्दैछु। त्यसको लागि मैले सी ग्ल्यामको लुज सेटिङ पाउडर ब्रसमा लिएर अन्डर आई एरियाजमा सेट गर्दैछु। त्यही सेटिङ पाउडरले मैले फरहेडमा र फेसको अरू पार्टमा जहाँ हामीले फाउन्डेसन अप्लाई गर्दैछु त्यहाँ पनि सेट गर्दैछु। सेटिङ पाउडर पछि चाहिँ मैले उहाँको सबै मेकअपलाई सेट गरेर मेल्ट गर्नको लागि चाहिँ मिलानीको natural finish setting spray use गर्दैछु मैले। त्यसपछि मैले उहाँको अप्पर ल्यासेसलाई कर्ल गरेर त्यसमा मस्कारा अप्लाई गर्दैछु। मैले आज उहाँलाई युज गरेको मस्कारा चाहिँ I magic कस्मेटिक्सको युज गरेको हो। लोवर ल्यासेसमा पनि मस्कारा अप्लाई गरेर त्यसपछि मैले तलको ल्यास लाइनलाई पनि स्मज गर्दैछु। स्मज गर्नलाई चाहिँ मैले ब्ल्याक I shadow र ब्राउन I shadow mix गरेर लोवर ल्यास लाइनमा स्मज गर्दैछु। यो टाइमसम्म चाहिँ उहाँको लुक यत्तिको देखिन आएको थियो। अब पालो हाइलाइटर अप्लाई गर्ने। उहाँको लागि चाहिँ मैले आज पेरिपेराको भी हाइलाइटर युज गरेको छु। हाइलाइटिङ ब्रसमा हाइलाइटर लिएर उहाँको चिक्सको हाई पोइन्ट, ब्राउ बोन, नाकको ब्रिज र नाकको टुप्पोमा पनि अप्लाई गरेको छु highlighter. And last but not the least, this is her finished look. मलाई चाहिँ साह्रै मन पर्यो, उहाँलाई पनि मन परेको थियो। एज फर the hair, हामीले चाहिँ उहाँको कपाललाई यतिकै स्ट्रेट नै छोडिदियौँ। And guys, this is the finished makeup look. This is a very soft glam makeup look. Video मन पर्यो भने चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोला। एन्ड अल्सो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अल्सो कुनै स्पेसिफिक खाले मेकअप लुक रिक्रिएट गरेको हेर्न मन छ भने then comment down below र I'll try to recreate that for you all. And lastly, मैले च्यानलमा चाहिँ 30 days eye makeup series भिडियोजहरू पनि पोस्ट गरेको छु। गएर भिडियोजहरू पनि हेरिदिनु होला अहिलेसम्म हेर्नु भएको छैन भने, एन्ड कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो भनेर। See you all next time. Bye.